नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ र पोखराको पहिलो dedicated pain clinic Pokhara Pain Care सेन्टरमा यति बेला हामी रहेका छौँ। यो महेन्द्रपुल एनबी कम्प्लेक्समा रहेको छ र यहाँ विभिन्न किसिमका दुखाइ रोगसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी दुखाइ रोगसँगै सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। र आजको हेल्थ टकमा चाहिँ हामीले नेक पेन अर्थात् घाँटीको दुखाइको सम्बन्धमा कुराकानी गर्नेछौँ र पछिल्लो समय दैनिक जीवनमा धेरै मानिसहरूलाई यो घाँटी दुखाइको समस्या भोगिरहेका छन् र कहिलेकाहीँ यसले गम्भीर रूप लिन पनि सक्छ र यसको घाँटी दुखाइको आधुनिक उपचार पद्धति के हुन्छ, यदि घाँटी दुखिहाल्यो भनेमा कस्तो खालको उपचार पद्धति हामीले अपनाउनु पर्छ, कस्तो किसिमको डाक्टरसँग गएर हामीले परामर्श लिनुपर्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
डाक्टर साहब, यो घाँटी दुखाइ केवल एउटा सिम्टम्स मात्र हो कि यसलाई हेर्ने तरिका सिम्टम्सलाई मात्रै हेरिन्छ कि अथवा यसलाई चाहिँ यसको पछाडि रहने पेन जेनेरेटर यो वैकल्पिक रूपमा चाहिँ हामीले हेरिरहेको हुन्छ र यसलाई कसरी चाहिँ हामीले यो पेनलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब यो घाँटी दुखाइ, अब यो गर्दनको दुखाइ चाहिँ एकदमै कमन समस्या हो होइन। हाम्रो दुखाइको क्लिनिकमा आउने बिरामीहरू ढाडको दुखाइ, घुँडाको दुखाइ र यो गर्दनको दुखाइ अनि यो सोल्डरको दुखाइ, कुमको दुखाइ एकदम कमन हो र गर्दनको दुखाइ चाहिँ एकदम कमन छ। अब यो गर्दनको दुखाइ विशेष गरी विभिन्न कारणले हुन्छ खासमा है। गर्दनको दुखाइ हुने बित्तिकै आफ्नो डेली एक्टिभिटीमै अब अप्ठ्यारो पर्ने हुन्छ नि त, त्यही भएर मान्छेहरू गर्दनको दुखाइलाई चाहिँ अलिकति सिरियसली नै लिनुहुन्छ अरू दुखाइभन्दा। र यो लामो समयसम्म गर्दनको दुखाइ, क्रोनिक नेक पेन चाहिँ नि एकदम कमन छ। आजभोलि त यङ जेनेरेसनमा झन् एकदम कमन छ। लगभग लगभग 12-14 वर्षको उमेरदेखि नै मान्छेहरू एकदम सिभियर यो नेक पेन लिएर आउनुहुन्छ। अब यो नेक पेन पनि विभिन्न एज, उमेर समूह अन्तर्गत चाहिँ फरक फरक किसिमको हामीले देख्छौँ। एउटा चाहिँ तपाईँको अलिकति यो यङ्स्टरहरूमा हुने 12-13 वर्षदेखि 18-19 वर्षकोमा हुने नेक पेन एउटा अलिक भिन्न खाले हुन्छ। त्यसपछि मिडल एजको मान्छेलाई हुने र ओल्ड एजमा हुने चाहिँ नेक पेन चाहिँ फरक हुन्छ। यसरी चाहिँ यो विभिन्न किसिमको कारणहरूले गर्दाखेरि चाहिँ यो गर्दनको दुखाइ लिएर हाम्रोमा धेरै बिरामीहरू आउनुहुन्छ।
जस्तै घाँटी दुखाइसँगै कुन कुन लक्षणहरू देखा परेमा घरमै उपचार नगरिकन डाक्टरकोमा भेट गर्नुपर्ने हुन्छ अथवा घाँटी दुखाइको सुरुवातसँगै गर्नु नहुने र गर्नुपर्ने कुराहरू के के रहेका छन्, यो पनि जानकारी गराइदिनु न।
अब नर्मली यो गर्दनको दुखाइ चाहिँ विभिन्न कारणले हुन्छ, मैले भने होइन। सबभन्दा कमन कारण चाहिँ मायोफेसियल पेनहरू, यो गर्दनको वरिपरि धेरै मासुहरू हुन्छ जसले चाहिँ हाम्रो यो टाउकोलाई धान्नलाई चाहिँ यो गर्दन डिजाइन गरे हो। त्यसैले यो गर्दन चाहिँ कस्तो हुन्छ नि, यो गर्दनको रिडको हड्डी अहिले जसलाई हामी सर्भाइकल स्पाइन भन्छौँ र यहाँको मसलहरू चाहिँ यो टाउकोलाई धान्न बनाएको हो र अधिकतम मात्रामा टाउको यसरी निहुरेर कामहरू गर्ने। आजभोलि त धेरैजना मान्छेहरू मोबाइलमा, ल्यापटपमा तपाईँको यो ग्याजेट्सहरू धेरै चलाउनु पर्ने, त्यसैले ब्याङ्कमा, IT सेक्टरमा काम गर्ने धेरै मान्छेहरू, ल्यापटपमा काम गर्ने मान्छेहरूलाई चाहिँ निहुरेर काम गर्दाखेरि चाहिँ यो गर्दनको मांसपेशीहरूमा लोड बढ्ने हुन्छ। यो टेक्निकल नेक पेन भन्ने एउटा टेकनेक भन्छौँ, त्यो एकदमै कमन छ अहिले, एकदम यङ्स्टरहरूमा पनि एकदम पपुलर छ। एउटा कारण त्यो हो भने अर्को चाहिँ नि तपाईँको डिजेनेरेटिभ कारण, जुन चाहिँ बुढेसकालमा यो गर्दनको हड्डीहरू बिस्तारै खिने, जसले गर्दा नसा बस्ने घरहरू साँघुरो हुने र कतिपय अवस्थामा चाहिँ मेन मुख्य मेरुदण्डको नसा बस्ने घर नै साँघुरो भएर त्यसपछि चाहिँ अधिक मात्रामा दुखाइ हुन्छ र त्यस्तो खाले नसाजन्य दुखाइहरू चाहिँ नि हाततिर सर्ने, हातमा सिल्का हान्ने, करेन्ट लाग्ने, हातको पावर बिस्तारै कम हुँदै जाने, औँलाहरू हातहरू भारी भए जस्तो महसुस हुने हुन्छ। त्यसैले यो गर्दनको दुखाइ सँगसँगै नसाजन्य दुखाइको लक्षणहरू छ। दुखाइ चाहिँ हातहरूतिर सर्ने हुन्छ, औँलाहरू झमझम गर्ने, हात झमझम गर्ने, लाटो हुने, गरुङ्गो हुने, सामानहरू समात्दाखेरि अप्ठ्यारो हुने भने चाहिँ यो चाहिँ रेड फ्ल्याग्सहरू, यिनीहरू चाहिँ अलिक खतराको लक्षणहरू हुन् होइन। अब सामान्यतया केही कामहरू गर्दाखेरि गर्दन कहिलेकाहीँ यसो सड्किने मड्किने त्यो कमनै हो। झन् यङ स्पोर्ट्स खेल्ने यङ एज ग्रुपको मान्छेहरूलाई त्यो कमनै हुन्छ। त्यसरी सामान्य सड्केर मड्केर गर्दन दुखेको छ भने बिस्तारै 2-4 दिनमा आफै कम हुन्छ। तर त्यस्तो खाले दुखाइ पनि तपाईँको लामो समयसम्म रहिराख्यो होइन, 2-3 हप्तासम्म पनि गर्दन सड्केको भन्दै बसेछ तर दुखाइ चाहिँ बढ्दै गएको छ भने पनि एकचोटि राम्रोसँग चिकित्सकको परामर्श लिनुपर्ने हुन्छ भने बुढेसकालमा चाहिँ डिजेनेरेटिभ प्याथोलोजीले गर्दाखेरि अत्याधिक मात्रामा दीर्घकालीन रूपमा गर्दनको दुखाइ छ भने चाहिँ त्यस्तो अवस्थामा पनि यो लिनुपर्ने हुन्छ। र सँगसँगै गर्दनको दुखाइ सँगसँगै रिङ्गटा लाग्ने, घुमाउने, होइन, आँखाहरू अगाडि चाहिँ राम्रोसँग भिजन नहुने अथवा कानमा टिन्न गरिराख्ने, रिङ्गटा लागेको जस्तो हुने, हिँड्दाखेरि अलिकति ब्यालेन्स नभएको जस्तो हुने, ज्वरो आउने, गर्दनहरू घुमाउन न्युरी पार्दाखेरि चाहिँ नि अत्याधिक मात्रामा दुखाइ बढ्ने, गर्दनको दुखाइ टाउकोतिर सर्ने अथवा हातहरूतिर सर्ने भन्छ, यिनीहरू चाहिँ अलिकति रेड फ्ल्याग्सहरू हो। यस्तो अवस्थामा चाहिँ नि अरू कुनै किसिमको नराम्रो लक्षणलाई पनि गर्दनको दुखाइले इङ्कित गरिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ जसक्दो चाँडो आफ्नो चिकित्सकको परामर्श लिनुभयो भने राम्रो हुन्छ।
जस्तो यो मोबाइल पछिल्लो समय धेरैजनाले चाहिँ मोबाइल हेर्ने बानी पनि रहेको छ, धेरै लामो समयसम्म मोबाइलमा बस्ने एउटा परिपाटी पनि रहेको छ। जस्तो मोबाइल हेर्दा घाँटी कति झुकाउनुहुन्छ भन्ने कुराले चाहिँ वास्तविक पेनको चाहिँ रिस्क बढाउँछ भन्ने कुरा यहाँ कतिको सत्यता र कतिको सही छ यो?
मैले अघि नै भने, यो आजभोलि एकदम यङ्स्टरहरू तपाईँको 12-13 वर्षदेखि 19-20 वर्षको उमेर समूहमा अत्याधिक मात्रामा चाहिँ हामीले यो गर्दनको दुखाइ पाउँछौँ, जसलाई चाहिँ हामी टेकनेक भन्छौँ। यो चाहिँ टेक्निकल नेक पेन। अत्याधिक मात्रामा ग्याजेटको प्रयोग गरेर निहुरेर मोबाइल, अब यो मैले अघि नै भने हाम्रो यो गर्दनको मांसपेशी र गर्दनको रिडको हड्डी चाहिँ अलिकति त्यति बलियो हुँदैन कि यिनीहरू चाहिँ खासमा चाहिँ यो तपाईँको 2-3 किलोको टाउको धान्नलाई मात्र प्रकृतिले डिजाइन गरेको हो र तपाईँले अगाडि झुक्दाखेरि 4-5 डिग्रीभन्दा बढी मात्रामा टाउको झुन्याइदिनु भयो भने टाउको भार चाहिँ डबल हुन जान्छ होइन। त्यस्तै गरेर तपाईँले 14-15 डिग्रीभन्दा अगाडि गर्नुभयो भने 5-6 गुणाको तौल बढ्छ र 2-2.5 किलोको बोक्न बनाएको मांसपेशी र हड्डीलाई तपाईँले 20-25 किलो बराबरको लोड दिनुहुन्छ यसरी निहुरेर मोबाइल चलाउँदा। यसले गर्दाखेरि चाहिँ यो सबै लोड चाहिँ यहाँको मांसपेशी र यहाँको लिगामेन्टहरू र यहाँको हड्डीहरूमा ट्रान्सफर हुन जान्छ, जसले गर्दाखेरि चाहिँ बिस्तारै तिनीहरूमा चाहिँ एक किसिमको तनाव उत्पन्न हुन्छ र त्यसलाई चाहिँ अर्ली एड्रेस गरिएन भने चाहिँ नि हड्डीहरूमा चाहिँ अलिकति तपाईँको फ्रिक्सनहरू हुन जाने, जसले गर्दाखेरि जसलाई हामी सर्भाइकल स्पोन्डाइलोसिस भन्छौँ, जुन नर्मल यो हाम्रो सर्भाइकल स्पाइन यो रिडको हड्डीको चाहिँ कर्वेचर हुन्छ, जस्तो सेप हुनुपर्ने हो त्यसले बिस्तारै त्यो सेप लुज गर्दै जान्छ र बिस्तारै त्यो स्ट्रेट हुन थाल्छ। मांसपेशी लिगामेन्टहरूमा अत्याधिक मात्रामा तनाव आउँछ र त्यो दुखाइ चाहिँ कहिलेकाहीँ यहाँको रिडको जोइन्टहरू, फेसेट जोइन्टहरूले वहन गर्न नसकेपछि त्यो दुखाइ चाहिँ टाउकोतिर जाने, जसलाई हामी सर्भाइकोजेनिक हेडेक भन्छौँ। र एकदमै गर्दन दुख्ने, जतिखेर पनि असहज महसुस हुने, दायाँ बायाँ गर्न पनि गाह्रो हुने, मुन्टो बटार्न गाह्रो हुने हुन्छ। यसलाई चाहिँ हामी टेक्निकल नेक पेन भन्छौँ। त्यसैले यो सुन्दाखेरि सामान्य लागे पनि अत्याधिक मात्रामा निहुरेर मोबाइलको प्रयोग गर्नु चाहिँ त्यति उचित होइन। मोबाइल मात्र होइन, कुनै पनि ग्याजेटहरू। त्यसको लागि चाहिँ आफ्नो टेबल कुर्सीको एर्गोनोमिक्स मिलाउने र सकेसम्म चाहिँ हेडलाई चाहिँ यसरी रेस्ट गरेर ग्याजेट्सहरूको प्रयोग गर्नु चाहिँ हामी सल्लाह सुझाव दिन्छौँ।
जस्तो यो घाँटी दुखाइमा चाहिँ पोस्चर कति महत्त्वपूर्ण हुन्छ, पर्फेक्ट पोस्चर भन्दा चाहिँ मुभमेन्ट महत्त्वपूर्ण हुन्छ भन्ने कुरा केही सही हो यो?
अब यो हाम्रो जिउको सम्पूर्ण स्पाइनको लागि नै पोस्चर एकदम इम्पोर्टेन्ट हो होइन। तपाईँको स्पाइनको मेरुदण्डको कुनै पनि दुखाइको नम्बर 1 कारण भनेको ब्याड पोस्चर हो। बस्दा, हिँड्दा, उभिँदा र आफ्नो चालढाल गर्दा डेली एक्टिभिटिजहरू यो सबै गर्ने बेलामा चाहिँ पोस्चरमा विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। र गर्दनको हकमा चाहिँ टाउकोलाई कस्तो किसिमले चाहिँ चलायमान बनाइन्छ त्यो सबै भार वहन गर्दनले गर्ने हुनाले चाहिँ हाम्रो बस्दाखेरिको पोस्चरहरू, हाम्रो कामहरू गर्दाखेरिको पोस्चरहरू अत्याधिक मात्रामा निहुरेर काम गर्ने र घाँटी चलाउने, घाँटी पड्काउने बानी हुन्छ कसै कसैको होइन। र कसै कसैको चाहिँ यो कपाल काट्ने ठाउँमा जाँदाखेरि पनि त्यहाँ घाँटी पड्काइदिने बानी हुन्छ। सो यी सबै कारणहरूले चाहिँ नि गर्दनमा अत्याधिक मात्रामा दबाब उत्पन्न आउँछ। त्यसैले नर्मल पोस्चर मेन्टेन गर्ने, रेगुलर व्यायाम गर्ने र गर्दनको मांसपेशीहरूलाई चाहिँ नि बलियो पार्ने आइसोमेट्रिक नेक एक्सर्साइजेसहरू चाहिँ रेगुलरली गरिराख्नुपर्छ। यसले गर्दाखेरि चाहिँ गर्दनको हड्डीहरू र मांसपेशीहरूमा चाहिँ नि एकाएक कुनै किसिमको फोर्सले गर्दाखेरि इन्जुरी हुनबाट चाहिँ बचाउँछ।
जस्तो यो बिरामीले चाहिँ एमआरआई डिस्क दबिएको छ त्यसैले तुरुन्तै अपरेसन गर्नुपर्छ भन्ने कुराको यो डरको अवस्था जहिले पनि भइरहेको हुन्छ। के त एमआरआईमा चाहिँ त्यो डिस्क दबिएको छ भने कुनै औषधि उपचार अथवा थेरापीले हुन्छ कि अथवा अपरेसन गर्नुपर्छ के, यो अलिकति जानकारी गराइदिनु यो बारेमा नै।
अब यो डिस्कोजेनिक पेनको बारेमा एकदमै धेरै भ्रमहरू छ हाम्रो समाजमा होइन। अब यो गर्दनको डिस्क होस् वा ढाडको डिस्क होस्, यो डिस्क चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हाम्रो जिउको एकदमै बलियो एउटा तत्त्वले बनेको हुन्छ, जुन बाहिरपट्टि चाहिँ नाइलनभन्दा पनि बलियो तत्त्व हुन्छ, तर त्यसको भित्र चाहिँ जेल रहेको हुन्छ र यो डिस्कको चाहिँ आफ्नै रगत सञ्चार हुँदैन कि, त्यही भएर यसले चाहिँ पम्पिङ एक्सनबाटै आफ्नो न्युट्रिसन पाउँछ, आफ्नो खानेकुरा, अक्सिजनेसन सबै। जति हामी चलायमान हुन्छौँ, जति पोस्चर मेन्टेन गरेर रेगुलरली चल्छौँ, अब त्यो क्रममा व्यायामको अभाव भयो, आहार विहारमा कमी भयो, पोस्चरहरू मिलेन र डिस्कमा अत्याधिक मात्रामा तनाव उत्पन्न गयो भने बिस्तारै डिस्क कमजोर हुँदै जान्छ, जसलाई हामी डिजेनेरेटिभ डिस्क डिजिज अथवा इन्टरनल डिस्क डिस्ट्रप्सन भन्छ। यो नेचुरल फेनोमेनन, एकदम प्राकृतिक रूपमा यो हुन्छ। अब डिस्क कमजोर हुन थालेपछि डिस्कमा सुजन आउने र डिस्कले चाहिँ नसा बस्ने घरतिर अलिअलि दबाब उत्पन्न गर्ने हुन्छ र अत्याधिक मात्रामा डिस्क च्यातियो, डिस्कमा भएको बाहिरको एनुलस टियर भयो र भित्रको कम्पोनेन्ट बाहिर निस्किन थाल्यो भने चाहिँ त्यसलाई हामी प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क भन्छौँ। अब त्यो डिस्क प्रोल्याप्स भएपछि चाहिँ या त मेन मेरुदण्डको नसा बस्ने घरतिर जान सक्छ या दायाँ बायाँ कुनै नसा बस्ने घर ल्याटरल रिसेसहरूतिर, फोरामेनहरूतिर जान सक्छ र त्यसले त्यहाँ चाहिँ नसामा दबाब उत्पन्न गर्न सक्छ। यो सबै प्राकृतिक कुरा हो होइन, यो प्राकृतिक रूपमै हुने र त्यसरी डिस्क च्यातिहाल्यो भने पनि त्यसलाई जिउले नै नेचुरली नै हिलिङ प्रोसेस स्टार्ट हुन्छ। हाम्रो जिउले त्यो डिस्कको तत्त्वहरूलाई चाहिँ फरेन बडी जस्तो गरेर ट्रिट गरेर हाम्रै जिउको रोग विरुद्ध लड्ने तत्त्वहरूले त्यसलाई बिस्तारै निष्क्रिय पार्ने प्रक्रिया चाहिँ चालु हुन्छ। त्यसैले यो तुरुन्त गर्दनमा, ढाडमा, डिस्कमा प्रब्लम आउने बित्तिकै एकदम तुरुन्तै इन्जेक्सन लगाउने, तुरुन्तै अपरेसन गर्नुपर्छ भन्ने एकदम यो भ्रामक कुरा हो। यो नर्मली तपाईँको कस्तो हुन्छ भन्दाखेरि नर्मल पपुलेसनमा पनि मोर देन 85% मान्छेहरूलाई चाहिँ कुनै न कुनै किसिमको डिस्क प्याथोलोजी देखिन्छ होइन। हामीले ऱ्यान्डमली बाटोमा हिँडिरहेको 100 जनालाई समातेर एमआरआई गऱ्यौँ भने 80-85 जनाको एमआरआईमा केही न केही देखिन्छ। डिस्कोजेनिक प्याथोलोजी त्यति कमन हुन्छ र डिस्कमा कुनै प्याथोलोजी आएर डिस्क च्यातिने बित्तिकै अब त्यो डिस्कको मटेरियल निस्किने ठाउँ भनेकै मेरुदण्डको नसा बस्ने ठाउँ भएको हुनाले नसाहरूमा त्यो अलिकति दबाब दिने त्यो नेचुरल हो, त्यो बिस्तारै क्रमिक रूपमा कम हुँदै जान्छ होइन। त्यसैले डिस्कमा कुनै किसिमको दबाब देख्दैमा, एमआरआईमा कुनै फाइन्डिङ आउँदैमा आत्तिनु पर्दैन। हामीले एमआरआईलाई ट्रिटमेन्ट गर्ने होइन कि बिरामीलाई ट्रिटमेन्ट गर्ने हो। त्यसैले एमआरआईमा धेरै नसा च्यापेको छ तर बिरामीलाई कुनै लक्षण छैन भने त्यसलाई केही उपचारको जरुरत हुँदैन। तर कहिलेकाहीँ बिरामीलाई एकदम धेरै लक्षण हुन्छ र एमआरआईमा चाहिँ सिग्निफिकेन्ट फाइन्डिङ हुँदैन, त्यस्तो बेलामा बिरामीलाई ट्रिटमेन्ट गर्नु पर्यो होइन। अब यसो गर्दनमा होस् अथवा तपाईँको रिड कम्मरमा होस् नसाहरू च्यापेको छ भने रेड फ्ल्याग्सहरू हुन्छ। जस्तै तपाईँको गर्दनमा नसा च्यापेर हातहरू लुलो हुन थाल्यो होइन, एमआरआईमा चाहिँ अत्याधिक मात्रामा मेरुदण्डमा कम्प्रेसन छ होइन, त्यसमा चाहिँ माइलोप्याथी भन्छौँ हामी, स्पाइनल कर्डमा कम्प्रेसन भएर रक्त सञ्चार कम हुन थाल्यो, हात एकदमै लाटो हुने, हातको भार वहन गर्ने क्षमता कम हुने, हातको फाइन मोटर तपाईँको कामहरू चाहिँ अब अलिकति पेनहरू समात्दा, ग्लासहरू समात्दा पनि छुट्ने हुन थाल्यो। त्यस्तै गरेर खुट्टाको कम्मरको हकमा खुट्टा लुलो हुने, खुट्टाको औँलाहरू चलाउन गाह्रो हुने, चाल नपाउने, दिशा गर्ने ठाउँ पिसाब गर्ने ठाउँमा सिस्नुले पोले जस्तो भइराख्ने, दिशा पिसाब आफ्नो बसमा नरहने, यिनीहरू चाहिँ रेड फ्ल्याग्स हुन् होइन। यस्तो अवस्थामा चाहिँ हामीले अब तत्कालीन रूपमा डिस्कलाई अब निकाल्ने प्रक्रियाहरू, सर्जरीहरू हुन्छ, त्यो गर्न सकिन्छ। अथवा सर्जरी गर्न नपर्ने अवस्था छ भने चाहिँ हामीले minimal invasive pain and spine intervention पद्धतिहरू प्रयोग गर्छौँ, जसमा हामीले विभिन्न इन्जेक्सनहरू, रेडियो फ्रिक्वेन्सीहरू, ओजोन न्युक्लियोलाइसिसहरूको माध्यमबाट डिस्कलाई सुकाउने र नसामा भएको दबाब कम गर्ने प्रक्रियाहरू गर्छौँ। त्यो चाहिँ प्रत्येक बिरामीलाई फरक हुन्छ कि, त्यही भएर डिस्कमा कुनै प्याथोलोजी छ अथवा नसा च्यापियो भन्दैमा अपरेसन गरिहाल्नुपर्छ भन्ने पनि एकदम गलत हो। र धेरै जस्तो तपाईँको अलमोस्ट 75 to 80-90% मान्छेहरूलाई चाहिँ जीवनशैलीमा परिवर्तन, सामान्य औषधि र व्यायामहरूले मात्र पनि डिस्कोजेनिक प्याथोलोजीले गर्दाखेरि नर्भ कम्प्रेसन भएको रिलिज हुन्छ। अब त्यो नहुने बाँकी जुन 15-20% मान्छेहरू छ तिनीहरूलाई चाहिँ कुनै कुनै किसिमको पद्धतिहरूको हामी प्रयोग गर्छौँ भने सर्जरी गर्नुपर्ने भनेको त अहिलेको जमानामा तपाईँको अलमोस्ट लेस देन 6% पपुलेसनलाई मात्र सर्जरी गर्नुपर्छ, जुन चाहिँ पहिलाको जमानामा मोर देन 90% थियो भने अहिले एकदम कम प्रतिशतलाई हुन्छ होइन। त्यही भएको भएर रेगुलर व्यायामहरू गर्ने, आफ्नो गर्दनको, हाडको, मेरुदण्डको एकदम उचित सम्भार गर्नको लागि चाहिँ पोस्चरमा ध्यान दिने, मोटोपनमा ध्यान दिने, रेगुलर व्यायामहरूमा ध्यान दिने, खानपिनमा ध्यान दिने र स्ट्रेचिङहरू गर्ने, कुनै पनि खेलकुदहरू गर्नु अगाडि एकदम मजासँग मांसपेशीहरूलाई स्ट्रेचिङ गराएर गर्ने र घाउचोट लगाइहालेको छ भने पनि रेस्ट गर्ने होइन। अनि त्यसपछि धेरै नै अप्ठ्यारो भएको छ भने चाहिँ चिकित्सकको परामर्श लिएर जाँच गराउने, यस्तो गर्नुभयो भने चाहिँ हामीले यो कम्प्लिकेसनहरूबाट बच्न सक्छौँ र सबै किसिमको एमआरआईको चेन्जेसहरूलाई चाहिँ हामीले तत्कालै अपरेसन गर्नुपर्छ भनेर आत्तिने अथवा नसा च्याप्यो भन्दैमा यसलाई एकदम धेरै ठुलो कुरा बनाउनु पर्ने जरुरत चाहिँ हुँदैन।
जस्तो अघि हामीले कुरा गऱ्यौँ ल, यो घाँटी दुखाइ भएको खण्डमा चाहिँ धेरै बिरामीहरूले चाहिँ आफू खुसी चाहिँ यो घाँटी तन्काउने अथवा पड्काउने यस्तो मसाज गर्ने गर्छन् र बजारमा पाइने विभिन्न किसिमका तेलले पनि मसाज गर्ने गर्दछन् र धेरैजसो बिरामीले चाहिँ यो मसाज गर्यो भने सबै घाँटी दुखाइको सबै रोगहरू निको हुन्छ भन्ने कुराको पनि एउटा जनमासमा भइरहेको कुरालाई चाहिँ उहाँहरूले प्रयोग गरिरहनु भएको छ घाँटी दुखाइलाई। र यो कतिको विश्वास र कतिको वैज्ञानिक छ, सबै किसिमको यो मसाजले चाहिँ सबै किसिमको घाँटीको दुखाइलाई निको पार्छ भन्ने कतिको सत्यता अथवा यो कतिको वैज्ञानिक छ?
अनि यस्तो हुन्छ कि तपाईँको अब घाँटी दुख्ने विभिन्न कारण मैले भने नि, गर्दन दुख्ने सबभन्दा कमन कारण भनेको गर्दनको मांसपेशीमा तनाव आएर हुने हो। कारण भनेको डिस्को प्याथोलोजी, डिजेनेरेटिभ डिस्क डिजिजले गर्दा हुन्छ। तेस्रो कारण फेसियल जोइन्टहरूको कमजोरीले गर्दा हुन्छ। अर्को भनेको चाहिँ गर्दनको लिगामेन्टहरू, मांसपेशीहरूमा तनाव उत्पन्न भएर हुने गर्दछ होइन। यो विभिन्न कारणहरू हुन्छ र सबै कारणमा एउटै ट्रिटमेन्ट पनि हुने होइन। र विशेष गरी चाहिँ नि अक्युट किसिमको इन्जुरी भएको कुनै पनि अवस्थामा घाउचोट लागेको बेलामा चाहिँ त्यसलाई तत्काल एक्सर्साइज गर्ने, तत्काल फिजियोथेरापी गर्ने, तत्काल मसाज गर्ने चाहिँ एब्सोल्युटली गलत हो। किनकि कुनै पनि ठाउँमा इन्जुरीहरू भएको छ भने जिउको प्रोटेक्टिभ मेकानिजमले नै त्यो ठाउँको मांसपेशीहरू खुम्चिएर फर्दर इन्जुरी प्रिभेन्ट गर्ने मेकानिजमहरू हुन्छ होइन। त्यो चाहिँ एकदम नेचुरल हाम्रो प्रकृतिले नै शरीरलाई बचाउन दिएको हो। अब त्यस्तो स्प्याजम भइरहेको बेलामा एक्सटेन्सिभली एक्सर्साइजहरू गराउन खोज्दाखेरि मासुमाहरूमा बढी दबाब उत्पन्न भएर तपाईँको मसल टियरहरू हुने अथवा मसलको बिचबाट गएको नसाहरूमा दबाब उत्पन्न हुने, कहिलेकाहीँ भ्यास्कुलर इन्जुरीहरू हुने पनि हुन्छ, झन् त्यसले कम्प्लिकेसन लिएर आउँछ। त्यही भएर अक्युट इन्जुरीहरू भएको केसमा चाहिँ जहिले पनि सुरुको केही दिन चाहिँ आराम गर्ने, आइसले सेक्ने होइन, र सामान्य नदुखाइको औषधिहरू खाने र मैले अघि भने जस्तै रेड फ्ल्यागको लक्षणहरू छ भने चाहिँ तुरुन्तै आफ्नो चिकित्सकको परामर्श लिइहाल्नुपर्ने हुन्छ। अब दीर्घकालीन दुखाइको हकमा चाहिँ नि के कारणले दुखेको हो त्यो तपाईँको चिकित्सकले जाँचेर पत्ता लगाउनुहुन्छ र त्यो अनुसारै उपचार गर्ने हो। र सबै दुखाइमा मालिसै गरेर मात्र निको हुन्छ भन्ने होइन। सबै दुखाइ हुने बित्तिकै तपाईँले एक्सर्साइज गर्नु पनि हुँदैन भन्ने पनि हुँदैन र गर्नैपर्छ भन्ने पनि हुँदैन। त्यो चोटको प्रवृत्ति, दुखाइको कारण र कुन चाहिँ स्ट्रक्चर हो त तपाईँको दुखाइ ल्याएको स्ट्रक्चर कुन हो त्यसको आधारमा हुन्छ। त्यसैले सबै किसिमको गर्दनको दुखाइमा एउटै एक्सर्साइज हुँदैन नि। डिस्कोजेनिक पेन छ भने एक्सर्साइज फरक हुन्छ, कतिपय अवस्थामा गर्दन निहुराउन नमिल्ने हुन्छ, कतिपय अवस्थामा गर्दनलाई पछाडितिर लान नमिल्ने हुन्छ होइन। त्यही भएर त्यो चोट नै लाग्नुपर्छ भन्ने छैन। कुन चाहिँ स्ट्रक्चर चाहिँ तपाईँको पेन जेनेरेटर हो र त्यसले कस्तो किसिमको दुखाइ आइरहेको छ त्यो अनुसार चाहिँ व्यायामहरूको छनौट हुन्छ, जुन चाहिँ अब हामीले फिजियोथेरापी स्पेसलिस्टहरू हुनुहुन्छ उहाँहरूलाई हामीले रिफर गर्छौँ र उहाँहरूले चाहिँ त्यो मोड अफ इन्जुरी अथवा पेन जेनेरेटर अनुसार फिजियोथेरापी गराउनुहुन्छ। तर सबै बेलामा चाहिँ नि मसाज गर्ने, थेरापी गर्ने भन्ने चाहिँ हुँदैन है त। कतिपय अवस्थामा चाहिँ नि त्यसले झन् गलत प्रभाव पनि पारिरहेको हुन्छ। तपाईँको न्युरोभ्यास्कुलर बन्डलहरूमा झन् एक्स्ट्रा इन्जुरी थप्ने, मसलहरूमा चाहिँ एक्स्ट्रा स्वेलिङ बनाएर झन् तपाईँको त्यहाँ भएको स्ट्रक्चर्सहरूलाई फर्दर ड्यामेज गर्ने पनि हुन्छ। त्यही भएर कुनै पनि किसिमको अत्याधिक मात्राको दुखाइ छ, मुभमेन्टमा तपाईँलाई प्रब्लम आइरहेको छ र नसाजन्य दुखाइको लक्षणहरू छ भने चाहिँ तुरुन्तै आफ्नो चिकित्सकसँग परामर्श लिनु चाहिँ उचित हुन्छ।
जसो आधुनिक पेन म्यानेजमेन्टमा चाहिँ पेनको इन्टेन्सिटी जस्तै घटाउने कि बिरामीको फङ्सन र लाइफ क्वालिटीमा सुधार ल्याउन मुख्य लक्ष्य हुन्छ?
यो सबै एकमुष्ट हुन्छ, यसलाई हामी होलिस्टिक अप्रोच भन्छौँ। क्रोनिक पेन म्यानेजमेन्टमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भनेको नम्बर वान, पेनले चाहिँ यदि मान्छेको जीवनशैलीमै प्रभाव पारिरहेको छ भने त्यो दुखाइलाई हामीले चाहिँ परिमार्जन गर्नुपऱ्यो, त्यसलाई कन्ट्रोल गर्नुपऱ्यो र त्यो सँगसँगै बिरामीको जीवनशैलीमा परिवर्तन ल्याउनु पऱ्यो र लाइफस्टाइल मोडिफिकेसन गरेर बिरामीलाई रिहेबिलिटेट गर्ने र बिरामीलाई जति सक्दो चाँडो पुनर्स्थापन गराउने चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ। र यसमा मात्र निको पार्ने भन्ने हाम्रो उद्देश्य हुँदैन। दुखाइ सँगसँगै रिहेबिलिटेसन गर्ने र कम्प्लिट फङ्सनल रिजेनेरेसन अथवा फङ्सनल रिगेन पनि हाम्रो उद्देश्य रहन्छ।
घाँटी दुखाइको बारम्बार यो दुखाइ दोहोरिन नदिनका लागि बिरामीले सर्वप्रथम के कुरा परिवर्तन गर्न जरुरी छ?
सबैभन्दा पहिला त पोस्चर, अघि बस्दा, कुनै पनि काम गर्दाखेरि, निहुरेर कामहरू गर्दा, विशेष गरेर कुर्सीमा बसेर काम गर्दा, ग्याजेटहरूमा काम गर्दाखेरि यो गर्दनलाई एकदम स्टेबलाइज गर्नुपर्ने हुन्छ, नम्बर वान। नम्बर टू भनेको आफ्नो खानपानमा विशेष ध्यान दिनुपर्छ। डिस्को न्युट्रिसनहरूको लागि हाम्रो समग्र शरीरको न्युट्रिसनमा ध्यान दिनु पर्यो। अत्याधिक मात्रामा रक्सी, चुरोट, धुम्रपान यस्ता पदार्थहरूको प्रयोग गर्नु हुँदैन। कोल्ड ड्रिङ्क्सहरू, एरिएटेड ड्रिङ्क्सहरू जसले चाहिँ डिस्कलाई चाहिँ अलिकति कमजोर बनाउँदै लान्छ, मांसपेशीहरूलाई पनि कमजोर बनाउँदै लान्छ। त्यसै गरेर खेलकुद गर्ने मान्छेहरूले चाहिँ पर्याप्त मात्रामा स्ट्रेचिङ गर्नुपर्छ नेकको, अनि त्यसपछि मात्र खेलकुदहरू खेल्ने, यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। आफ्नो सुत्दाखेरि आफूले प्रयोग गर्ने सिरानीहरू एकदमै ठाडो सिरानीको प्रयोग गर्ने, गर्दनमा पछाडि दुई तिनवटा सिरानी राखेर सुत्ने त्यस्तो पनि बानी गर्नु हुँदैन। एकदम कम्फोर्टेबल सिरानी सकेसम्म सानो कम कम्फोर्टेबलै राख्ने हो होइन। तर अब एकचोटि कुनै किसिमको समस्या उत्पन्न भइसकेको छ भने फेरि त्यसलाई चाहिँ आफ्नो लाइफस्टाइल मात्र चेन्ज गरेर पुग्दैन होइन, त्यसलाई जचाउनु पर्ने हुन्छ। त्यसले विशेष गरेर चाहिँ आहार विहार, व्यायाम, आफ्नो पोस्चर, मोटोपनलाई चाहिँ कन्ट्रोल राख्ने र अन्दरुनी अरू कुनै रोगहरू छ जस्तै कोलेस्ट्रोल छ, थाइरोइड छ, प्रेसर छ, सुगर छ, यस्तो कुनै रोगहरू छ, क्रोनिक इलनेस छ भने चाहिँ तिनीहरूलाई पनि आफ्नो चिकित्सकको सल्लाह अनुसार कन्ट्रोलमा ल्याउनु पर्यो। माइक्रोन्युट्रियन्ट्सहरूको कमी छ भने त्यसलाई करेक्ट गर्नु पर्यो, रेगुलर व्यायाममा ध्यान दिनु पर्यो होइन। यी सबै कुराहरूलाई समग्र रूपमा गर्ने र कुनै किसिमको दुखाइ लामो समयसम्म छ भने चाहिँ त्यसलाई चाहिँ नि नजरअन्दाज गर्नु भएन, आफ्नो चिकित्सकको परामर्श लिनु पर्यो, स्वास्थ्य संस्थामा गएर जाँच गराउनु पर्यो र दुखाइको कारण पत्ता लगाएर अनि त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो। यस्तो भयो भने चाहिँ नि भविष्यमा हुने अरू कम्प्लिकेसनहरूबाट पनि बच्न सकिन्छ र दुखाइबाट चाहिँ लामो समयसम्म चाहिँ आफ्नो अलिकति डेबिलिटेसन हुनबाट पनि बचिन्छ कि आफ्नो जीवनशैलीमा परिवर्तन ल्याएर केही गर्न नसक्ने होइन, त्यस्तो त हुनु भएन नि त। त्यही भएर त्यसको लागि चाहिँ बेलामै हामी सजग भयो भने चाहिँ यो एकदम कमन प्रब्लम हो नेक पेन र यी कुराहरूमा ध्यान दियो भने चाहिँ हामीले आफ्नो नेक पेनबाट आफ्नो दैनिक जीवनमा जुन त्यसले एक किसिमको नकारात्मक असर पार्छ त्यसलाई चाहिँ रोक्न सकिन्छ।
कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ घाँटी दुखेका बिरामीहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो दुखाइका बिरामीलाई?
म यो घाँटी मात्र नभएर कुनै पनि किसिमको क्रोनिक पेन छ भने चाहिँ नि यो क्रोनिक पेन म्यानेजमेन्ट यो एकदम नयाँ विधाको रूपमा हाम्रो देशमा एकदम आइरहेको छ। धेरैजनालाई यो अलिकति नयाँ विधा जस्तो लाग्ला, तर यो क्रोनिक पेन चाहिँ जब हामीले सुरु गरेका थियौँ त्यतिखेर नेपालमा यो पेन मेडिसिनको बारेमा कसैलाई थाहै थिएन। अझै पोखरामा त यो Pokhara Pain Care Center first dedicated pain clinic हो र जब मैले यो पेनको अध्ययन गरेर आएँ त्यसपछि मैले यो 2019मा स्टार्ट गर्दाखेरि त कसैलाई थाहा पनि थिएन, ए दुखाइ रोगको पनि डक्टर हुन्छ भने जस्तो माहौल थियो। र विगत 7-8 वर्षमा हामीले एकदमै धेरै जनचेतनाको कामहरू गऱ्यौँ, बिरामीहरूलाई धेरै निको भयो। त्यसपछि हामीले यो दुखाइ रोगको बारेमा चाहिँ अवेरनेस क्रिएट गर्ने अध्ययन अध्यापन पनि सुरु गराएपछि अहिले हाम्रो पोखरामा पनि धेरैजना दुखाइ रोगको व्यवस्थापन गर्ने डाक्टर साहबहरू हुनुहुन्छ र नेपालभरि नै अहिले पेन मेडिसिन एकदम राम्रो छ, पेन क्लिनिकहरू ठाउँ ठाउँमा खुलेको छ। त्यसैले म सबैजना मान्छेहरूलाई यदि तपाईँ कुनै पनि किसिमको क्रोनिक पेनबाट ग्रस्त हुनुहुन्छ भने आफ्नो नजिकैको पेन क्लिनिकमा गएर आफ्नो चिकित्सकको परामर्श गरेर दुखाइको पेन जेनेरेटर आइडेन्टिफिकेसन गर्ने र त्यसको प्रपर म्यानेजमेन्ट गर्नुभयो भने दुखाइबाट पनि मुक्त हुन सकिन्छ र त्यसले गर्दा भविष्यमा हुने अरू कुनै समस्याहरूबाट पनि हामी उम्किन सकिन्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद विष्णु।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले चाहिँ यो घाँटी दुखाइको सम्बन्धमा कुराकानी गऱ्यौँ र तपाईँलाई पनि यस्तै समस्याहरू छन् भने एकदमै तपाईँ सचेत हुनुपर्नेछ र दुखाइ स्पेसलिस्टको डक्टरसँग तपाईँ भेट परामर्श लिनुपर्नेछ भन्दै आजको श्रृङ्खलाबाट हामी भने बिदा लिन्छौँ। अर्को अङ्कमा फेरि हाम्रो भेट हुनेछ। हस् त, नमस्कार।